एसईई को ग्रेड वृद्धि पुरक परीक्षा कहिले हुन्छ त? धेरैजसो विद्यार्थीको जिज्ञासाको कुरा यही नै हो अहिले। आज म तपाईहरुलाई यस सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है त। यसअघि राष्ट्रिय परीक्षा बोर्डले साउनको चाहिँ 18 र 19 गते यस वर्षको एसईई को ग्रेड वृद्धि पुरक परीक्षा हुने बताएको थियो र यसैबीच शिक्षा मन्त्रालयले चाहिँ एसईईमा सबै विषयमा अनुत्तीर्ण भएको विद्यार्थीलाई पनि ग्रेड वृद्धि पुरक परीक्षामा सहभागी गराउने भनेर चाहिँ निर्णय गरेसँगै यो पुरक परीक्षा समय तालिका चाहिँ परिवर्तन हुन सक्छ। किनभने 2 दिनमा चाहिँ जति पनि विषय लागेका विद्यार्थीहरूको परीक्षा गर्न सम्भव छैन, हुँदैन पनि। यो तालिका चाहिँ परिवर्तन हुने सम्भावना छ। त्यसैले तपाईहरूले अहिले चाहिँ आफ्नो पढाइलाई कन्टिन्यू राख्नुहोस् कि राष्ट्रिय परीक्षा बोर्डबाट चाहिँ परीक्षा समय तालिका सम्बन्धी कुनै जानकारी आएमा अपडेट दिनेछौँ र जति पनि एनजी आएको, जति पनि विषयमा चाहिँ एनजी आएको विद्यार्थी छन् सबैले चाहिँ आफ्नो तयारीलाई निरन्तरता दिनुहोला। किनभने यसपालिको पुरक परीक्षामा जतिवटा पनि विषयमा एनजी आएको छ, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, जतिवटा विषयमा एनजी आए तापनि परीक्षामा चाहिँ सहभागी हुन पाउने भएका छन्। यदि राष्ट्रिय परीक्षा बोर्डले चाहिँ कुनै नयाँ जानकारी दियो भने हामी तपाईहरूलाई भिडियो मार्फत अपडेट दिनेछौँ। त्यसको लागि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, किनभने मैले कुनै पनि अपडेटेड भिडियो हाल्न साथ तपाईँले सजिलै हेर्न पाउनुहुनेछ है त। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो, मन पर्यो भने एक लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला है त। धन्यवाद।